यस समय गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी साङ्गठनिक सचिव दिपेन मले यस समय मिरिक हस्पिटलमा उपस्थित हुनुहुन्छ, मिरिकमै उपस्थित हुनुहुन्छ र आजको जुन किसिमले सौरिनी ग्राम पञ्चायत 2 बाहिर जुन किसिमको घटना भयो, यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो घटनालाई चाहिँ एउटा हामी कस्तो प्रकारले हेर्छौँ भने यिनीहरूको प्री प्लान थियो तान्त्रिक मोर्चाको होइन, किनभने एकदम शान्तिपूर्वक ढङ्गमा जुन प्रकारले बोर्ड गठन भइसकेको कुरो, बोर्ड गठन अगाडि भए त्यसलाई एउटा अर्कै दृष्टिले पनि हेर्न सकिन्छ। तर जब बोर्ड गठन भइसकेपछि सबै कुरो मिलिसकेर आएपछि दुईजना मेम्बरलाई चाहिँ अरुण सिंहजीको घरमा जुन प्रकारले राखिएर होइन उमाथि दबाउ गर्ने काम गरे, किनभने अलरेडी बोर्ड फर्म भएर बोर्ड बनाइसकेको गठबन्धनले बनाइसक्दाखेरि त्यो झमेला हुँदाखेरि त्यहाँनिर त्यसरी उनीहरूलाई मानसिक तनाव दिएर त्यो घरभित्र राखिदिँदाखेरि यातना दिँदाखेरि चाहिँ अनि हाम्रो कार्यकर्ताहरूले चाल पाउँदाखेरि चाहिँ हाम्रो पूर्ण सिंह ज्यू जो यो संयुक्त मोर्चामा एउटा पदभार लिएर बस्नु भएको छ है, उहाँले त्यो खबर सुन्नु साथ वहाँनिर त्यहाँ आएर त्यो सम्झाउँदाखेरि यसरी किन गर्छौ, यो हाम्रो भइसकेको कुरा हो र हाम्रो मेम्बरलाई निकाल भनेर भन्दाखेरि चाहिँ नभनेको उनीहरूलाई 45 मिनट जस्तो त्यो घरभित्र राखेर टर्चर भयो। अन्त त्यो हुँदाखेरि चाहिँ उसले यहाँबाट निकाल्नुपर्छ, हामी उसलाई उसको घर लान्छौँ भनेर फर्काउँदाखेरि चाहिँ एकैचोटि त्यहाँनिर हातापाईको उनीहरू तान्त्रिक मोर्चाकोहरूले हातापाई गर्यो है। त हातापाई गर्दाखेरि उनीहरूले छुट्याउने काम गर्दा पनि उनीहरूमाथि यसरी चेयरहरूको कुर्सीहरू फ्याँकेर, चेयर फ्याँकेर, पलङको चेयर फ्याँकेर ढुङ्गामुढा गरेर हामीलाई यहाँनिर घाइते बनाएको छ है। उहाँको 17 सिलाइसम्म भएको छ टाउकोमा, अर्को हाम्रो 9 सिलाइभन्दा ज्यादा। यो त एउटा प्राणघातक हमला हो, प्री प्लानमा गरिएको, उनीहरू हाई हतियार लिएर बसेको छ त्यसरी होइन। र यो घटनालाई चाहिँ त्यति बेला त्यहाँनिर पुलिस प्रशासन हुँदा हुँदै पनि आज अहिलेसम्म यहाँ एफआइआर गरेको 2 घन्टा भइसक्यो, अहिलेसम्म पनि पुलिस आएर यहाँ छानबिन गर्नु नगर्नु चाहिँ कहाँसम्मको चाहिँ अन्याय न्यायको कुरा आउँछ। किनभने पुलिस भनेको पब्लिक सर्भेन्ट हो, पुलिसले जनताको के कसो हेर्नुपर्छ। तर आज पुलिस एउटा रक्षक भएपछि आज चाहिँ अहिलेसम्म यहाँ हस्पिटल लिएर, किनभने उनीहरूलाई सिलगढी रेफर गरिदियो, स्क्यानिङ गर्नुपर्छ, किनभने टाउको कुरो, टाउकोमा चोट लागेको छ। त्यो कारणले गर्दा अहिले उहाँको एकपट्टि सुनिँदैछ है, उहाँलाई पनि एकदम टाउको दुख्यो भनेर भन्दैछ दुईजना हाम्रो विक्रम भाइ र पूर्ण सिंह राईलाई, र हामीले तत्काल सिलगढी लगेर स्क्यानिङ गर्नुपर्ने हुन्छ। तर जबसम्म पुलिसलाई एफआइआर गरेको 2 घन्टा बाद पनि आएर अहिलेसम्म पुलिसले कुनै प्रकारको इन्क्वायरीहरू गरेको छैन। बरु जो चाहिँ आरोपी छ उसको घरमा चाहिँ सुरक्षा दिएर राखिरहेछ, जो भिक्टिम छ अहिलेसम्म पुलिस आएर हेरेको छैन। कि पुलिस चाहिँ उनीहरूको गोजीको मान्छे हो कि पुलिसलाई पनि किनेको छ? यसको हामी घोर निन्दा गर्छौँ अनि यो हामी कहाँसम्म पुग्नुपर्ने हो हामी त्यसको लागि पुग्छौँ। र तान्त्रिक मोर्चाले पनि यो नसम्झोस् कि हामी चुपो लागेर बसेको चाहिँ हाम्रो कमजोरी नसम्झोस्, हाम्रो कमजोरी नसम्झोस्, हामी कमजोर छैनौँ। तर हामी के भनेर भन्थ्यो, शान्ति श्रृङ्खला हामी बनाएर राख्न चाहन्छौँ, किनभने हाम्रो हाइकमान्डको पनि त्यही छ, कुनै प्रकारको अशान्ति हुँदैन। आज अशान्ति कसले सृजना गर्दैछ र चाँडोभन्दा चाँडो भिक्टिमलाई यिनीहरूले पक्राउ गरेको हुन्छ र जति पनि हाम्रो यहाँनिर इन्जुरी भएको छ हो उनीहरूले कम्पन्सेसन दिएको हुनुपर्छ अनि चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ। र पुलिस प्रशासनको यस्तो हेलचक्राइ पनि हामीमाथि ठुलो अन्याय हो। अहिलेसम्म पुलिस नआउनुको कारण चाहिँ के हो? यो त एकदम अन्याय भयो र हामी यो अन्याय मान्दैनौँ र हामी कहाँसम्म जानुपर्छ हामी त्यसको लागि जान्छौँ।
आज जुन यो मिरिकमा है, मिरिकले यो बिजिपिएमलाई फ्याँकिसकेको छ, यहाँको जनता सचेत छन्। तर आज यो जुन बोर्ड गठन भए पश्चात जुन घटना यो मिरिकमा घटिरहेको छ, यो एकदम निन्दनीय विचार, निन्दनीय घटना हो। आज हेर्नुहोस्, जनताले रुचाएर जुन मान्छेले जितेका छन् उनीहरूलाई एउटा ओहदा प्राप्त गरेका छन्, उहाँहरूलाई जनताले दिएको जुन यो विश्वास छ, विश्वास जितेर बोर्ड गठन गर्नुमा सफल भए तापनि उनीहरूको त्यो कि त जित्छु कि त किन्छु यो विचारले जुन बिजिपिएमले आफ्नो रणनीति अपनाइरहेको छ, त्यसको यो उदाहरण तपाईँहरूले आज देखिरहनु भएको छ। हेर्नुहोस्, यो अरुण सिंहजी को हो? हेल्थ डिपार्टमेन्टको एउटा सभासद भएर यो खालको गुन्डा नीति अपनाएर उनले आफ्नो यो वर्चस्व कायम राख्ने सोच राखेको छ भनेदेखिलाई चाहिँ हेर्नुहोस्, युवा मोर्चा चुप लागेर बसेका छैनौँ। हामी त जातिप्रेमी मान्छे हो, अँगालेर सबै सधैँ अँगालेर अघि बढ्ने सोचिरहेको बेलामा आफ्नै दाजुभाइले यो प्रकारको बेहोरा देखाउँछ भनेदेखिलाई बेहोरा देखाउनुमा देवी देउता हौँ हामी पनि, हात बाँधेर बसेका छैनौँ। आज कानुनप्रति विश्वस्त छौँ। प्रशासनलाई हामी भन्न चाहन्छौँ, हेर्नुहोस् 2 घन्टा 2.5 घन्टा दाजुले भन्नुहुँदै थियो, 2 घन्टा 2.5 घन्टा भइसक्यो, डक्टरलाई एउटा चिठी लेख्नु लागेको छु, फेरि दोबारा हामीले तपाईँहरू आएर छिट्टो जाँच गरिदिनुहोस्। तर मिरिकमा कस्तो प्रशासनको यो के भन्छ न्याय चलिरहेको छ। धुलाई खाने हस्पिटलमा बस्नुपर्ने, जसले कुट्यो त्यसलाई सुरक्षा दिनु लागि कानुन अत्तालिरहेको छ। यसको त हामी एकदमै घोर भर्सना गर्न चाहन्छौँ। अरुण सिंहजी दाजुलाई भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँ सभासद भएर, हेल्थको सभासद भएर, हेल्थ त्यो डिपार्टमेन्ट हो जसले हाम्रो जनतालाई बचाउन सक्छ। तर आज तपाईँ नि कुटपिटमा लागि परेपछि, गुन्डा भएपछि यो हेल्थ सम्हाल्ने तपाईँलाई अधिकार पनि छैन। खासमा हो भनेदेखि मिरिकको जनताले यो अरुण सिन्ची जस्तो मान्छेको रिजाइनको माग पनि अब हामी भोलिको दिनमा गरेका हुन्छौँ। हेर्नुहोस् प्रशासन, हामी विश्वस्त छौँ तपाईँमाथि। निस्वार्थ भावमा के कसो छ न्यायिक जाँच गरेर कसले सजाय पाउनु पर्ने, कसले नपाउनु पर्ने, तपाईँहरूलाई एकदमै डल्लै कुरा तपाईँलाई याद भइसकेको छ। यो कुरोलाई राम्रोसँगले निहालेर तपाईँले प्रत्यक्ष रूपमा जाँच गरिदिनुहुन्छ र जसले गल्ती गरेको छ त्यसलाई सजाय दिनुहुन्छ भन्ने हामी युवा मोर्चा, गोर्खा जनमुक्ति मोर्चा विनम्र निवेदन गर्न चाहन्छौँ। साथै मिरिकको जनतालाई फेरि भन्न चाहन्छौँ, तपाईँहरू निर्धक्क बस्नुहोस्, नडराई बस्नुहोस्, उहाँहरूको दिन सकियो। अब उहाँहरूले यो जुन प्रकारको गुन्डा नीति अपनाउँदैछ, उहाँहरूको अन्तिम नीति हो यो। अन्तिम नीतिको जवाब युवा मोर्चाले तपाईँहरूको साथमा रहेर दिनेछ भन्ने विश्वास दिलाउँदै अन्तिममा फेरि प्रशासनलाई न्यायिक जाँच निस्वार्थ गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
त्यही म जनतालाई यो पनि निवेदन गर्न चाहन्छु, तपाईँहरू शान्त प्रकारले बसिदिनुहोस् है। र एउटा कुरो चाहिँ के भनेर भन्दाखेरि तान्त्रिक मोर्चालाई पनि यहाँबाट म एउटा उहाँहरूलाई सल्लाह भनौँ, चेतावनी त हामी भन्दैनौँ किनभने हामीमा अभद्र बोल्नु आउँदैन है। र जुन प्रकारले आज यो घटना भयो, जुन प्रकारले सौरेनीको जुन चाहिँ घटना भयो, त्यसले चाहिँ हात्ती के अरे नाङ्लो तर्साएर हात्ती खेद्ने काम चाहिँ नगरोस्, नाङ्लो ठटाएर हात्ती तर्साउने काम है। किनभने यसले चाहिँ के गरेको भने यसले चाहिँ अरूलाई पनि त्रास फैलाउने काम गर्दछ। किनभने विभिन्न जग्गामा बोर्ड गठनहरू हुँदैछ, भोलिको दिनमा तिमीहरूमाथि पनि यस्तै हुन्छ भने र जनता डराउनु पर्दैन, जनता सचेत हुनुपर्छ, डराउने कुनै प्रकारको काम छैन। अनि एउटा याद गर्नु, रिस चाहिँ हामीलाई पनि उठ्छ, रिस चाहिँ हामीले पालेर राखेको छौँ है, पालेर राखेको रिसको नतिजा चाहिँ अर्कै हुन्छ। यो नसोच्नुहोस् कि तपाईँहरूले चाहिँ आजको दिनमा यो अन्याय र अत्याचार गरेर चाहिँ भोलिको दिनमा हामी सत्ता हासिल गर्छौँ भन्ने कुरो चाहिँ ट्याक्कै न यो तपाईँहरूको सुनियोजित पान हो। यसले डर देखाउने काम गर्दछ। कोही पनि एकैजना मान्छे पनि डराउने काम छैन। हामी त्यसमा अघि आएका छौँ। मैले अघि भनेको छु, हाम्रो मौनतालाई चाहिँ कमजोरी नसम्झोस्। हामीले पनि रिस पालेर राखेको छौँ। भोलिको दिनमा हामीले पनि त्यो रूप देखाउनु पर्यो भनेदेखिलाई चाहिँ भोलिको दिनमा प्रशासनलाई पनि अप्ठ्यारो पर्छ। प्रशासनलाई पनि हाम्रो एकदमै तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरू आएर चाँडोभन्दा चाँडो यसको चाहिँ निष्पक्ष जाँच भएको हुनुपर्छ। हामी यही नै भन्न चाहन्छौँ।